सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि पक्राउ गरी कास्की प्रहरीको हिरासतमा राखिएका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भोलि अदालत पेश गरिने भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले हिजो पक्राउ गरी पोखरा पुर्याइए पनि आज सार्वजनिक बिदा परेकाले भोलि मात्र अदालत पेश गरिने भएको हो। उहाँ विरुद्ध सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि म्याद थप गर्न अदालतमा माग गर्ने तयारी प्रहरीको छ। म्याद थपपछि प्रहरीले उहाँ विरुद्ध सहकारी ठगी र संगठित अपराधबारे अनुसन्धान सुरु गर्नेछ। जिल्ला अदालत कास्कीले हिजो रवि लामिछाने सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। हिजो साँझ काठमाडौँबाट पक्राउ गरिएका लामिछानेलाई आज बिहान करिब 2:45 बजे पोखरा पुर्याइएको हो। पोखरा पुर्याए लगत्तै उहाँलाई सिधै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगेर स्वास्थ्य परीक्षण गरी जिल्ला प्रहरी कार्यालय कास्की पुर्याइएको थियो। कास्की प्रहरीले जिम्मा लिएपछि हिरासतमा पुगेर उपाध्यक्षहरू स्वर्णिम वाग्ले र डीपी अर्याल तथा लामिछाने पत्नी निकिता पौडेलले लामिछानेलाई भेटेका थिए। सूर्यदर्शन सहितका सहकारीको 65.5 करोड रुपैयाँ भन्दा बढी रकम अपचलन गरी गोर्खा मिडियामा लगेको आरोपमा गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक लामिछानेलाई पक्राउ गरिएको हो। संसदीय छानबिन विशेष समितिले सहकारी बचत अपचलनमा रवि लामिछानेको संलग्नता रहेको निष्कर्ष निकाल्दै अनुसन्धान गर्न सिफारिस गरेको थियो। समितिको प्रतिवेदनले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, अध्यक्ष जीवी राई, तत्कालीन उपाध्यक्ष तथा नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक छविलाल जोशी र सञ्चालक कुमार रम्तेल विरुद्ध ठगी, कृत्य, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर आकर्षित हुने गरी अनुसन्धान गर्न सिफारिस गरेको थियो। उक्त सिफारिसपछि गत असोज 6 गते नै पक्राउ पर्नुभएका जोशी अहिले थुनामा हुनुहुन्छ। हिजो पक्राउ पर्नुभएका लामिछानेलाई उहाँका व्यावसायिक साझेदार जोशी पक्राउ परेको मितिले 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न सक्ने कानूनी व्यवस्था छ। संसदीय समितिको प्रतिवेदनको परिच्छेद 8मा सहकारी ठगी प्रकरण सहकारी ऐन 2074, मुलुकी अपराध संहिताको कृत्य सम्बन्धी दफा, संगठित अपराध निवारण ऐन 2070 र सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 का कानून आकर्षित हुने उल्लेख छ। पोखराको सूर्यदर्शन, चितवनको सहारा, बुटोलको सुप्रिम र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियामा मात्र 65 करोड 54 लाख रुपैयाँ ल्याइएको थियो। कम्पनीमा अध्यक्ष जीवी राई र प्रबन्ध निर्देशक लामिछाने थिए। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउको विरोधमा रासोपाका नेता कार्यकर्ताले प्रदर्शन गरेका छन्। सरकारले राजनीतिक प्रतिशोध साध्न लामिछानेलाई पक्राउ गरेको भन्दै रासोपाका नेता कार्यकर्ताले काठमाडौँको माइतीघर तथा पोखरामा प्रदर्शन गरेका हुन्। उनीहरूले लामिछानेको रिहाईको माग गर्दै सरकार विरोधी नाराबाजी गरेका थिए। रासोपाका कार्यकर्ताले लामिछाने पक्राउको विरोधमा पोखरा सहित अन्य जिल्लामा पनि विरोध प्रदर्शन गरेका छन्।
सहकारी ठगी प्रकरणमा संलग्नहरू पक्राउ पर्ने क्रम जारी छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परे। त्यसअघि झन्डै 3 साता अघि पूर्व डीआईजी छविलाल जोशी पनि पक्राउ परेका थिए र अझै 13 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उनीहरूमाथि कसरी छानबिन प्रक्रिया अघि बढ्छ, अनुसन्धान कसरी अघि बढ्छ, चासोको विषय बनेको छ। सँगै रवि लामिछाने पक्राउ परेपछि सहकारी पीडितहरूले न्यायको आशा बढेको बताएका छन्। सहकारीको रकम ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरी ल्याएसँगै पोखरामा दुई छुट्टा छुट्टै परिदृश्य देखिएका छन्। पोखराका सडकमा एकातर्फ लामिछानेको पक्राउ विरुद्ध रासोपाका कार्यकर्ताहरूले प्रदर्शन थालेका छन् भने अर्कोतर्फ सहकारी पीडितहरूले निष्पक्ष छानबिन गर्न दिनुपर्ने भन्दै खबरदारी गरेका छन्।
पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई शुक्रबार काठमाडौँमा पक्राउ गरी पोखरा ल्याएपछि सूर्यदर्शन सहकारी पीडितहरू बिहानै जिल्ला प्रहरी कार्यालय कास्कीको परिसर पुगे। रासोपाको प्रदर्शनले लामिछानेमाथिको अनुसन्धान प्रभावित नहोस् भनेर पीडितहरू दिनभर जसो जिप्रको अगाडि बसेर खबरदारी गरिरहे। समूहमै पुगेका सहकारी पीडितहरूलाई स्थानीय प्रशासनले सुरक्षा चुनौती बढेको भन्दै प्रदर्शन गर्न भने दिएन। त्यति मात्र होइन, प्रहरीले उनीहरूलाई ठूलो समूह बनाएर बस्न समेत दिएन। प्रहरीलाई छलेर जिप्रका परिसरमै बसेका सहकारी पीडितहरूले पक्राउ परेका व्यक्तिहरूमाथि निष्पक्ष छानबिन गर्न दिनुपर्ने बताएका छन्।
छानबिन र सबैले अनुसन्धानलाई सहयोग गरौँ, अदालतलाई सहयोग गरौँ। छानबिन भएर उहाँ कुनै पनि दोषी देखिनु हुनु भएन भने, दोषी देखिएन भने उहाँले उन्मुक्ति पाउने बाटो छँदैछ।
तर अहिलेको वर्तमान अवस्थामा यो किसिमको माहौलको अवस्था सिर्जना नगरौँ, पोखरालाई अशान्त नबनाऊ, सबैले आफ्नो ठाउँबाट अनुसन्धानलाई सहयोग गरौँ।
लामिछाने सेयर सदस्य एवं प्रबन्ध निर्देशक रहेका बेला सूर्यदर्शन सहित देशका 5 सहकारीबाट 65 करोड रुपैयाँ गैरकानुनी रूपमा टेलिभिजनमा लगानी गरेको संसदीय छानबिन समितिले निष्कर्ष निकालेको थियो, जसमध्ये 5.5 करोड रुपैयाँ सूर्यदर्शन सहकारीबाट लगेको उल्लेख छ। सहकारीको रकम अवैधानिक रूपमा मिडियामा लगानी गरेको भन्दै गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक रवि सहित सञ्चालकहरू जीबी राई, छविलाल जोशी, कुमार रम्तेललाई कारबाही सिफारिस गरेको थियो। सोही आधारमा प्रहरीले रवि, छवि र कुमार रम्तेललाई पक्राउ गरिसकेको छ भने जीबी राई अझै फरार छन्। पछिल्लो क्रममा आरोपीहरू धमाधम पक्राउ पर्न थालेपछि पीडितहरूमा रकम फिर्ताको आशा जागेको छ। उनीहरूले रकम हिनामिनामा जोडिएका र पक्राउ पर्न बाँकी सबैलाई तत्काल पक्राउ गर्नुपर्ने बताएका छन्।
अरू पनि प्रतिवादीहरू चाहिँ तुरुन्त पक्राउ पर्नुहुन्छ भन्ने कुरा चाहिँ अब सुरुवाती हो कि भन्ने चाहिँ हामीलाई लागिरहेछ।
सूर्यदर्शन सहकारीका 18,700 जनाले बचत गर्न राखेको 1 अर्ब 35 करोड 53 लाख रुपैयाँ अपचलन गरेको मुद्दा अहिले जिल्ला अदालत कास्कीमा विचाराधीन छ। रकम अपचलन प्रकरणमा अहिलेसम्म 58 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, तर प्रहरीले 9 जनालाई मात्र पक्राउ गर्न सकेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।
सहकारीको रकम गोर्खा मिडिया नेटवर्क मार्फत हिनामिना गरेको आरोप लागेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले कास्की प्रहरीको हिरासतमा हुनुहुन्छ। बहालवाला सांसद समेत रहेका लामिछानेको अनुसन्धान प्रक्रिया कसरी अगाडि बढ्छ? उहाँको सांसद पद के हुन्छ? उहाँसँगै पक्राउ पुर्जी जारी भएकाहरूलाई के गरिन्छ?
शुक्रबार साँझ पक्राउ पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी साथै सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणमा अनुसन्धान प्रक्रिया अगाडि बढाउने प्रहरीको तयारी छ। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई आइतबार अदालतमा पेश गरिनेछ भने तीनवटै कसुरमा छानबिनका लागि म्याद थपको माग गरिनेछ। प्रहरीले जिल्ला सरकारी कार्यालयलाई अनुसन्धान प्रतिवेदन र जिल्ला सरकारी कार्यालयले अभियोग पत्र बुझाउने समयसम्म यो प्रक्रिया दोहोरिरहन सक्छ। सङ्गठित अपराधमा पनि अनुसन्धान हुने भएकाले 60 दिनसम्म थुनामा राख्न सक्ने कानुनी व्यवस्था छ, तर यो अवधिभित्र अभियोजनको प्रक्रिया भने अगाडि बढाउनु पर्ने हुन्छ। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले अभियोग दावीसहित जिल्ला अदालतमा पेश गर्नेछ। त्यसपछि थुनछेकको बहस र बयान गरिनेछ। दुवै पक्षबाट हुने बहसपछि थुनामा पठाउने कि धरौटीमा रिहा हुने भन्ने निर्णय अदालतले गर्नेछ र मुद्दाको किनारा लाग्ने गरी अगाडि बढ्ने हुन्छ।
सङ्गठित ठगीमा गएको छ र भोलिको दिन थप कुरा, थप अनुसन्धानका पाटाहरू के के खुल्छन् अहिले भन्न सक्ने अवस्था हुँदैन। मलाई के लाग्छ भनेपछि मनी लन्ड्रिङ त एउटा क्लियरली देखिरहेछ। ठगी मात्रै भएको भए 25 दिनभित्र अदालतमा मुद्दा बुझाउनु पर्ने अवस्था हुन्छ होइन। तर सङ्गठित अपराधको के छ भनेपछि यसको प्रहरीलाई अनुसन्धान गर्ने समय भनेको 60 दिन हुन्छ यसमा। तर 60 दिन भनेपछि रविजी हिजो समातिनु भयो, त्यसलाई जोडेर 60 दिन हुँदैन अब, किन योभन्दा पहिला पनि हाम्रो छविलाल जोशी समातिनु भएको थियो डिआई साहब होइन। करिब करिब मलाई लाग्छ उहाँ समातेको 1 महिना भइसक्यो होला। त्यसले गर्दा उहाँको मितिदेखि काउन्ट गरेर जुन 60 दिन छ नि टोटल, अब 1 महिना होला या 1 महिनाभन्दा बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ, त्यति दिनभित्र अदालतमा जानुपर्ने हुन्छ यो मुद्दा।
सूर्यदर्शन सहकारीको रकम हिनाबिना प्रकरणमा पोखरा प्रहरीकै हिरासतमा रहेका रविका व्यावसायिक साझेदार छविलाल जोशीलाई पनि अनुसन्धानका लागि जिल्ला अदालत कास्कीले थप 20 दिन हिरासतमै राख्न अनुमति दिएको छ। लामो समयदेखि विवादमा रहँदै आएका रासोपा सभापति लामिछानेलाई संसदीय छानबिन विशेष समितिले गरेको कारवाहीको सिफारिस, पोखरा महानगरको अध्ययन प्रतिवेदन र बचतकर्ताको उजुरीका आधारमा अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। लामिछानेले आफूलाई राजनीतिक प्रतिशोध साधेर पक्राउ गरिएको आरोप लगाउनु भएको छ। तर उहाँ गोर्खा मिडियाको प्रबन्ध निर्देशक रहेकै समयमा सहकारीबाट आएको अधिकांश रकम खर्च गरिएको छ। शुक्रबार रविसहित अन्य 14 जनालाई समेत पक्राउ पुर्जी जारी गरिएको छ। उनीहरूसहित यो प्रकरणमा मुछिएका अन्यको हकमा के गर्दैछ त प्रहरी?
सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रहरी गरेको अनुसन्धानमा 60 जनालाई प्रतिवादी बनाइएको छ, जसमध्ये 9 जना पक्राउ परेका छन् भने 51 जना विरुद्ध पक्राउ पुर्जी जारी भएर पनि अझै पनि फरार सूचीमा राखिएको छ। पक्राउ परेर मुद्दा चलाइएका मध्ये 6 जना अहिले पूर्वपक्षका लागि कारागार चलान भइसकेका छन्।
प्रतिनिधि सभा सदस्य समेत रहेका लामिछानेको पक्राउबारे सभामुख देवराज घिमिरेलाई जानकारी गराइसकिएको छ। सहकारी ठगीमा आरोपित लामिछाने प्रहरी हिरासतमा रहे पनि निलम्बनमा पर्ने छैनन्, तर अदालतमा मुद्दा दर्ता भएपछि उहाँलाई थुनामै राखेर मुद्दा अगाडि बढाउने आदेश भएमा भने निलम्बनमा पर्ने अवस्था बन्नेछ। कसुर प्रमाणित भएमा उहाँको सांसद पद खोसिनेछ। यसकारण हाल प्रहरीले अगाडि बढाएको अनुसन्धानका विषयले उहाँको राजनीतिक भविष्यप्रति नै अन्यलको स्थिति देखाएको छ।
यो एउटा जटिल र कम्प्लिकेटेड केस भएको हुनाले अदालतमा आदेश गर्दै अदालतले आदेश गर्दै जाला, सिधै क्लियर पनि हुँदै गर्ला। तर अब एउटा यो सांसदलाई संविधानले अलिकति प्रेरोगेटिभ पनि दिएको हुनाले अब मुद्दा चल्ने बित्तिकै चाहिँ अब पद जाने भन्ने कुरा चाहिँ हुँदैन। ठहरे बमोजिम त हुन्छ, अदालतले ठहरे बमोजिम त हुन्छ, ठहरेपछि त पदमा बस्नु मिलेन। तर चाहिँ अब अलिकति नैतिकताको कुरा पनि यहाँ हुन्छ, किनभनेदेखि मुद्दा चलिसक्यो फौजदारी कसुरमा भनेपछि अब त्यसले चाहिँ नि अब त्यो निलम्बन भएर बस्ने कि अथवा नहुने कि अथवा आफू अलिकति सेल्फ रिलायन्ट कति हुने कि अथवा भित्रै बसेर पनि काम गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ अलिकति चाहिँ नि यो नैतिकताको कुरा पनि त्यसमा जोडिन्छ।
सञ्चार क्षेत्र हुँदै राजनीतिमा प्रवेश गरेका लामिछाने विगतदेखि नै विवादित रहँदै आउनुभएको छ। लामिछानेले दोहोरो नागरिकताको विवादका कारण सांसद पद गुमाउनु भएको थियो। पछि चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा उहाँ पुनः निर्वाचित हुनुभयो। हाल उहाँमाथि पोखरा बाहेक चितवन र बुटोल लगायतका सहकारीबाट गोर्खा मिडियामा आएको रकम हिनामिना गरेको विषयमा समेत अनुसन्धान हुने स्थिति छ। अहिले राजनीतिक प्रतिशोध भन्दै कार्यकर्तालाई प्रतिवाद गर्न आग्रह गर्नुभएका लामिछानेले साँच्चीकै नयाँ धारबाट राजनीति अगाडि बढाउन चाहनु भएको हो भने न्यायिक परीक्षण हुने विषयमा सहयोगी बन्दै परिणामको प्रतीक्षामा बस्नु बाहेकको विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सुरज खड्काका साथ दीपक आचार्य, काठमाडौँ।